एकजनाले के प्रश्न सोध्नु भएको छ भने केही वर्षसम्म सम्बन्ध नराख्दा योनि पहिलेको जस्तै टाइट हुन्छ र के यो कुरा साँचो हो भनेर सोध्नु भएको छ। त्यसैले आजको भिडियो यही विषयमा छ। धेरै समयसम्म अथवा धेरै वर्षपछि सम्पर्क राख्दा पहिलेको भन्दा अलि टाइट हुने यस्तो हुन्छ त, आखिर के हो त, यो भ्रम हो कि के हो? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखकको लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू आउँछन्। राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने जबरजस्ती छैन। मेरो विधा यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरू ल्याउँछु। मेरा भिडियो हेर्न अलि असहजिलो लाग्छ, अप्ठ्यारो लाग्छ भने नहेर्नुहोला। तर आफूभित्र भएका यौनका जिज्ञासाहरू, जानकारीहरू चाहिँ लिन आवश्यक छ, त्यो चाहिँ लिनुहोला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, राम्रो लाग्छ भने त्यो च्यानल पनि हेर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के थियो भने कमेन्टमा सोध्नुभएको थियो, योभन्दा अघिल्लो भिडियोको कमेन्टमा सोध्नुभएको थियो, केही वर्षसम्म सम्बन्ध नराख्दाखेरि चाहिँ योनि पहिलेभन्दा टाइट हुन्छ र अथवा टाइट पहिले जस्तै हुन्छ त भनेर सोध्नुभएको थियो। के यो कुरा साँचो हो त भनेर सोध्नु भएको छ। त्यसैले छोटकरीमा बताउँदाखेरि चाहिँ हुँदैन, त्यस्तो भन्ने चाहिँ हुँदैन। छोटकरीमा भन्दाखेरि चाहिँ यस्तो हुन्छ। के हुन्छ भने योनिको भित्ताहरू लचिलो हुन्छ, रबर जस्तो हुन्छ, यस्तो रबर हुन्छ यो। भित्र छिराउँदा गर्दा सम्पर्कको बेलामा उत्तेजित भएको बेलामा त्यो अलि खुकुलो हुनु स्वाभाविक हो। मेन्सुरेसन बेला आउँदै गर्दा अलि खुकुलो हुनु यो स्वाभाविक हो, यस्तो हुनु। अनि ल तपाईँहरू सेक्स गर्दै हुनुहुन्छ, त्यति बेला तन्किएर यति ठुलो भएको छ भने पनि सेक्स गरेर सकिसकेपछि त्यो केही समयपछि अथवा केही अब कतिको एक दुई पटक गर्नुभएको छ, पटक पटक गर्नुभएको छ, रेगुलर गर्नुभएको छ भने त्यो फेरि केही समय रोकिँदा केही समयपछि चाहिँ त्यो फेरि यही साइजमा आउँछ। जस्तै अब त्यो भइरहेको बेलामा तन्किँदै यति ठुलो भए पनि त्यो फर्केर यही साइजमा आउँछ। तर यो साइजभन्दा जुन यसको नर्मल साइज हो त्योभन्दा अझै खुम्चिएर अझै सानो हुने भन्ने चाहिँ हुँदैन। जुन साइज छ त्यो साइजमै आउने हो, त्योभन्दा अझै खुम्चिएर अझै साँघुरो हुने, अझै सानो हुने भन्ने चाहिँ हुँदैन। यो चाहिँ कसरी लागेको हुन्छ भने धेरै समयपछि गर्दाखेरि चाहिँ टाइट भयो, पसाल्नै गाह्रो जस्तो भयो, यस्तो चाहिँ के भएर भएको हुन्छ भने लामो समयसम्म नगर्दाखेरि चाहिँ योनिका भित्ताहरू अथवा त्यो लचकपनहरूमा कमी आए जस्तो हुन्छ। तपाईँहरू डक्टरसँग गएर कहिलेकाहीँ आफूलाई पेट दुख्छ, मेन्सुरेसन भएको बेलामा यस्तो हुन्छ यताउति भन्नुभयो भने तपाईँले आफ्नो पार्टनर हुनुहुन्छ भने उहाँसँग शारीरिक सम्पर्क राख्नुहोस्, यस्तो गर्दै गएपछि तपाईँलाई ठिक हुन्छ भनेको नि कहिलेकाहीँ सुन्नुभयो होला। धेरै समयसम्म एक वर्षसम्म महिलाले नगरिकन बस्छन्, मास्टरबेसन पनि गर्दैनन्, केही पनि गर्दैनन् भने त्यो अब यही साइजमै हुन्छ, त्यो खुम्चिएर फेरि यसरी सानो साइज भन्ने चाहिँ हुँदैन। के साइड इफेक्ट भएको हुनसक्छ भने लामो समयसम्म नगर्दाखेरि चाहिँ योनिका मांसपेशीहरू कमजोर भएको हो भन्नाले त्यो अब त्यहाँभित्र पेनिस जाने आउने भित्र बाहिर हुने हुँदा पो त्यहाँका मांसपेशीहरू खेल्न पाउँथे अथवा आफूलाई पनि एक्साइटेड हुन्थ्यो र उत्तेजित हुन्थे। उत्तेजित भइसकेपछि त्यहाँ पनि चिप्लोपन आउँथ्यो, त्यसले गर्दा एउटा लचकता हुन्थ्यो। अब त्यो आफूलाई मन पनि छैन, उत्तेजित बनाउने आफ्नो पार्टनर पनि छैन, सेक्स गर्न नि पार्टनर छैन भने अनि केही लामो समयपछि गर्दाखेरि चाहिँ आफूले त्यति एक्साइटेड नभएको, त्यति समयदेखि त्यो यत्तिकै बसिरहेको चिजमा फेरि त्यो राख्दाखेरि चाहिँ चिप्लोपन पनि नआएको, त्यसले गर्दाखेरि चाहिँ आफूलाई अलिक टाइट महसुस भएको हो। होइन भने चाहिँ त्यो नर्मल नै हुन्छ। जुन यो साइज थियो यो साइज यति नै हुन्छ, नर्मल साइज आउँछ, योभन्दा अझै खुम्चेर यस्तो चाहिँ हुँदैन। त्यो चाहिँ धेरै समयपछि गर्दाखेरि चाहिँ आजसम्म त्यो मांसपेशी खेल्न नपाएको, त्यसले गर्दाखेरि चिप्लोपन नआएको, अनि त्यो चिप्लोपन नआएको कारणले गर्दाखेरि भित्र पसाल्न गाह्रो भएको, अनि त्यसले गर्दाखेरि टाइट भएछ भन्ने महसुस गरेको चाहिँ हुन्छ। अनि अर्को कुरा के पनि हुनसक्छ भने जस्तै मेनोपोज भइसकेपछि, महिलाहरूको महिनावारी रोकिसकेपछि चाहिँ अथवा एउटा उमेर पार गर्दै जाँदाखेरि स्वास्थ्यमा खासै ख्याल राख्न नपाउँदा, ध्यान दिन नपाउँदाखेरि चाहिँ योनिभित्रको भित्ताहरूको लचिलोपनमा कमी आउन थाल्छ। त्यो लचिलोपन जुन यो नर्मल साइज छ, यो अब यो लवड छ, यो एउटा नर्मल साइज छ, यसमा केही पनि छैन, यो नर्मल छ। तर यो साइजमा पनि अब केही नगरिराख्दाखेरि त यसभित्र पनि कमजोरीहरू आउन सक्छ। यसमा हलचल नभइसकेपछि यो पनि अब यसरी खुम्चिएर सानो हुने त होइन, तर यसमा कमजोरीहरू देखिने, यताउति हुने, यसमा लचकताहरू आउन छोड्ने भएको हुनसक्छ। मिन्स अब धेरै पटक बच्चा जन्माइसकेपछि, पटक पटक बच्चा जन्माउँदा अथवा उमेर ढल्किँदै जाँदा शरीरलाई आफूले ख्याल गर्न नपाउँदाखेरि चाहिँ यसमा लचकता कमी आउने, अनि मेनोपोज पनि हुन थाल्ने, त्यसपछि चिप्लोपन पनि कम आउन थाल्ने भएको हुनाले चाहिँ त्यो आफूलाई अलि टाइट भयो जस्तो लागेको अथवा भित्र पसाउन गाह्रो भयो जस्तो भएको हुनसक्छ। र बच्चा पाइसकेपछि, धेरै पटक पाइसकेपछि चाहिँ त्यो खुकुलो भयो जस्तो, जस्तै यो रबर मैले दिनदिनै अब किन्दाखेरि अलि सानो थियो होला, त्यो दिनदिनै मैले बाँध्न थालेँ, तन्काउन थालेँ। अनि जस्तै यसलाई हामीले एउटा महिलाको भजाइना मानौँ, यसबाट बच्चा जन्मिए, एउटा जन्मिए, दुईवटा जन्मिए, यस्तो भयो ल, यो अलिअलि बाङ्गो टिङ्गो जस्तो यस्तो यस्तो भयो ल, जुन एउटा आकार थियो त्यो बिग्रिएर अलि यस्तो उस्तो हुनसक्छ, लचकता आउन कम हुनसक्छ, अलि खुकुलो भएको महसुस हुनसक्छ, त्यस्तो चाहिँ हुनसक्छ। तर यो पहिलेकै साइजमा आयो अथवा त्योभन्दा सानो साइज यसरी भयो भन्ने चाहिँ हुँदैन। यो भजाइना भनेको एउटा रबर जस्तो हो, शारीरिक सम्पर्क राख्दाखेरि चाहिँ अलि ठुलो भयो जस्तो, लचकताले गर्दा अलि खुकुलो भयो जस्तो लाग्ने र त्यो पछि गएर एउटै साइजमा आएको हुन्छ। र बुढ्यौलीले छोड्दै जाँदा, मस्तै बच्चा बच्ची जन्माउँदै जाँदाखेरि त्यसमा लचकता कमी आएको हुनाले गर्दाखेरि चाहिँ अलि खुकुलो महसुस चाहिँ गरेको पाइन्छ। मैले बुझाउन खोजेको कुराहरू तपाईँले बुझ्नुभयो कि भएन कमेन्टमा पनि लेखिदिनु होला, तर पनि म अझ एकपटक सर बताउँछु है त। प्रश्न के थियो भने धेरै समयपछि अथवा धेरै वर्षपछि सम्बन्ध राख्दाखेरि योनि पहिलेको साइजमा आउँछ अथवा टाइट हुन्छ भन्ने थियो। योनि भनेको, योनिको भित्ता भनेको एउटा रबर जस्तो गर्दाखेरि ठुलो भए पनि त्यो पछि त्यही साइजमा आउँछ, यो साइजभन्दा अझै घटेर सानो साइज चाहिँ हुँदैन। यदि त्यो बच्चा धेरै जन्माइसकेपछि अनि बुढ्यौलीले छुँदै जाँदा, मेनोपोज भइसकेपछि, महिनावारी रोकिएपछि आफूलाई खुकुलो महसुस भएको हुन्छ, त्यो भनेको मांसपेशीमा जुन योनिका भित्ताहरू छन् त्यसमा मांसपेशीहरूमा लचकता कमी आउने, त्यो अब केही नै भएन, उत्तेजित पनि भएन, आफू ख्याल पनि गरिएन भने त शरीरका यी कुराहरू पनि चाउरिन थाल्छन्, त्यो गाला पनि झुन्डिन थाल्छन्, त्यस्तै त्यस्तै हो। त्यसमा चाहिँ यो पहिले धेरै समयपछि गर्दा यस्तो यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। यो भनेको रबर हो, गर्दाखेरि यस्तो होला, पछि गएर त्यही साइजमा आउँछ। यसको समाधान चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने मांसपेशीहरूलाई हेल्दी राख्नका लागि चाहिँ किगल एक्सर्साइज यसलाई धेरै राम्रो मानिन्छ। तपाईँहरूले किगल एक्सर्साइज गर्नुभयो भने पनि त्यहाँको मांसपेशीहरू चाहिँ चल्न पाउँछ, खेल्न पाउँछ। जस्तै मुखको एक्सर्साइज भन्छन् डाक्टरले, यस्तो यस्तो गर्नुहोस्, हातको एक्सर्साइज गरेर यस यिनीहरूलाई टाइट बनाउनुहोस् यताउति भन्ने सुन्नुभएको छ नि, त्यस्तै किगल एक्सर्साइज गरेर पनि त्यसलाई टाइट बनाउन मिल्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहिँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त नमस्कार।